कसरी जाऊँ के? यो के हो? यो के हो? मम्मी मकै सोर्दै हुनुहुन्छ अहिले। मम्मी के हेर्दै हुनुहुन्छ?
पटाउका ल्याएछु बाबुजी।
खै देखाउनुहोस् त।
यति धेरै ल्याएछु।
हो र? ओहो, पटाउका। हेर्नु गाइस, यो पटाउका यो च्याउ हो के, यसलाई चाहिँ टक्क खान मिल्छ।
सस्ता थिए, आउँछ ल्याएँ।
हो र? यो के हो मम्मी?
यो कुथुर्के।
कुथुर्के? यसलाई अरू क्या नामले पनि चिन्छन् मम्मी? न्युरो?
न्युरो पनि भन्छन्, कुथुर्के।
हुन्छ, हुन्छ। हजुरको म पहिला आउँला।
पटाउका। ल, यो भित्र म देखाऊँ मम्मी फुटालेर। ल हेर्नु गाइस, यो फुटाल्दाखेरि कस्तो हुन्छ। यो कोदे पटाउको रहेछ। ल हेर्नु, यस्तो हुन्छ। यसलाई भन्छ कोदे पटाउको। यो भित्रको यो कालो भागलाई कोदो भनिन्छ गाइस। यो किन फाल्नुभयो त?
त्यो फोक्से आउँछ, जिन्ने आउँछ।
मम्मीले खासै मिठो मान्नुहुन्न, म मात्रै खानु त हुम्ला फेरि।
म त खान्नमा राम्रो लाग्दैन म।
मम्मी।
हजुर।
यो नि बिग्रिएको रहेछ, हेर्नुहोस्। फालिदिउँ र? होइन मम्मी, यो केही हुन्न कि के हो?
जिन्ने हो।
जिन्ने हो, त्यही नि पकाए त पाक्छ क्या मजाले। यो पनि राखिदिउँ।
हुन्छ।
केही हुन्न। ओहो।
बियो, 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 बियो।
ल हेर्नु, ल हेर्नु। परेवा मात्रै होइन, कुखुरा पनि आयो। ओहो, कति धेरै आइपुग्यो। ओहो, ओहो। खाँदै भागे। हातमै आउँछन् नि मम्मी। लौ, लौ, परेवा हातमै आउँछन् नि गाइज। धन्नै छोपेको मैले, धन्नै छोपेको। छोपिदिउँ है यसलाई, यसलाई छोपौँ, यो भालेलाई छोपौँ है गाइज। यसले चाहिँ छोप्न देला जस्तो छ क्या, च्याप्पै है। कस्तो भाग्यो, छोप्नै सकिनँ मैले गाइज, छोप्नै सकिनँ। तर गल्ती मेरै हो गाइज, किनभने मैले हातमा चारो लिनु पर्थ्यो, मैले हातमा चारो लगिनँ के। हातमा चारो भएको भए ट्याक्क त्यो खाना आउँथ्यो, अनि त्यतिखेर च्याप्प घाँटी समाउनु हुन्थ्यो नि। ए, कुरो यस्तो पो रहेछ, मैले नछोप्ने बेला आएर खाने, मैले छोप्न लागेपछि भाग्ने। कुरो यस्तो हो तिमीहरूको, कुरो यस्तो हो तिमीहरूको। यत्रो दुःख गरेर टिपेर खासै धेरै त भएन गाइज, यति यति भयो। चक्कुले काटेपछि टुक्रा टुक्रा पारेपछि। मम्मी, यता हेर्नुहोस्, मम्मीले आगो बाल्दै हुनुहुन्छ गाइज। हाम्रो फेरि चुलोमा आगो बाल्ने चलन छ नर्मल्ली। यी बस्नुभयो मम्मी यहाँनिर ट्याक्क लाएर यी दाउरा बाल्दै हुनुहुन्छ यो ओदानमा। हाम्रो त फेरि सुधारेको स्टोभ चुलो पनि होइन, नर्मलै चुलो हो है मम्मी?
हजुर।
त्यही हो, यो पकाउनु होला मम्मी कि म आफै पकाऊँ?
म पकाउँछु।
पकाउनुहुन्छ? ल, बाहिर जान्छु म, धुवाँ भइरहेछ यहाँ त। दाउरा सुकाइदिनु पर्छ है दिउँसो घाममा।
सुकाएको सुक्न त, बर्खा भिजिया दाउरा त।
खै अब त बल्छ होला नि।
बल्छ होला।
अब त बल्छ। प्लास्टिक हालेको भए हुन्थ्यो, नहालौँ नि, असर हुन्छ।
हालेको छु।
हो र? ल हेर्नु गाइस, बाबै कत्रो काँक्रो फलेको रहेछ। ओइ काँक्रो खान्छस् त? ओइ काँक्रो खान्छस्? ए, काँक्रो खान्छस्? ल खान्छस्? काँक्रो खान्छस्? काँक्रो खान्छस्? तँ खान्छस् काँक्रो? तँ खान्छस्? खाँदैन। तँ खान्छस्? खाँदैन। तँ खान्छस्? यसले पनि नखाँदो रहेछ। यिनीहरूले काँक्रो खाला जस्तो लागेन। त्यसो भए मेवा खान्छस् त?
अब काँक्रा खान जानु पर्यो गाइज। काँक्रा खाक्रा फलेका रहेछन्। मम्मी मैले ट्याक्कै टिपेर कराङ्गै खान मिल्ने खालको काँक्रो कता छ ल भनिदिनु पर्यो।
हजुर। छन् बाबु यता परतिर बारीमा सस्तै छन्, जाऊ।
मगाबारीमा छन्, त्यही भएर त्यतै जानु पर्यो है।
हजुर। हुन्छ ल ल।
ल म गएँ। अब यस्तो मजाले कतिवटा काँक्रा टिपेर ल्याउँ भन्नुहोस्। अब म नजिक नजिक आइपुग्दैछु है गाइज। यो चाहिँ हाम्रो छिमेकीको घर गाइज। हाम्रो सल्यानमा मात्रै हुन्छ क्या यस्तो घर, फेरि अन्त यस्तो घर हुँदैन। हुन्छ भने देखाउनु होला होइन, कमेन्ट गर्नु होला, तर यस्तो घर हुँदैन। र फाइनल्ली म चाहिँ कहाँ जान्छु भन्दाखेरि बाटै रहन्छ क्या गाइज। ल हेर्नु त कस्तो झार छ, कसरी जाऊँ त नि। ऊ my God, यस्तो झार छ ल हेर्नु कसम गाइज, बल्ल तल्ल हिँडिरहेको छु। ओहो ल पसियो गाइज। अब म यहाँ काँक्रा यस्तो खोज्छु नि, मैले यस्तो खोज्छु। आफ्नो बारी हो कि कसको हो मैले चिने छैन गाइज। म चोरेर भए नि खाइदिन्छु, चोरिदिने हो खाइदिने हो गाइज। ल यो बारीमा भन्नुभएको थिएन मम्मीले, माथिको बारीमा भन्नुभएको थियो गाइज, त्यही भएर म माथिको बारीमा जान्छु अब। ल ल ल ल हेर्नु न गाइज कस्तो झार छ यहाँ। हुन त गल्ती मेरै हो गाइज, अलि ठुलो प्यान्ट लगाएर आउनु पर्थ्यो। मकैको पातहरूले कोरेर कस्तो बनाइदिएछन् छाला। कहाँबाट जाने होला त नि गाइज? होइन यहाँबाट जान्छु, यहाँबाट जान्छु। आज त यस्तो कसले चोर्दै क्या हो यार, काँक्रै छैन। काँक्राको बेला त यही नै हो गाइज। ल काँक्रा भेटेँ भनेको त यस्तो भेटिरहेको, हेर्नु त यस्तो सानो यस्तो काँक्रो त मैले खाने कुरो भएन नि गाइज होइन। कस्तो काँक्रो खाम त, कस्तो खाम त भन्दाखेरि माथि जाम, पहिले माथि जाम अनि राम्रो काँक्रो भेटिन्छ। हेर्नु गाइज अब काल्नु रहेछ, यसरी उक्लिन पऱ्यो यहाँबाट। ओए सर्प छ कि यार, यस्तो पनि फेरि गाइज यो हरियो सर्प हुन्छ क्या, हरियो कानो छ कि हो कि यो होइन होइन। ओए कसरी जाम के, ल बल्ल तल्ल आएँ। अब कहाँ भन्नुभएको थियो कि मम्मीले मलाई ठग्नुभयो कि क्या हो? ए बास देखिसकेँ गाइज, मैले देखिसकेँ। क्याठै आहाइ हे देउसी रे भन, के हो यो? यो के हो? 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 यही हो काँक्रा गाइस। यो के हो? काँक्रा, सेतो कलरको बब्बाल काँक्रा। मिठो छ। मिठो छ गाइस, मिठो। म फर्किन्छु है गाइस।
म यसलाई यहाँ राख्छु गाइज, यहाँ राख्छु। अनि एउटा मकै पनि खान्छु। ला हेर्नुहोस्, ला हेर्नुहोस्, ला ला हेर्नुहोस्, म कति मिठो होला यो। सोरौँ है यसलाई। ए ठिक त ठिक रहेछ गाइज, तर पख्नु है पख्नु, एकैछिन नातिनु है नातिनु। ल हेर्नु, ल कुहिएको रहेछ क्या गाइज यहाँनिर अलिकति। अब फेरि के खाम गाइज? त्यही काँक्रो है, यहीँ छ। अब म के खान्छु हेर्दै गर्नु होला गाइज। यस्तो ठुलो डल्ले खुर्सानी खान्छु नि म, लास्ट खुर्सानी खान मन लाग्छ मलाई। यहाँनिर फेरि अप्ठ्यारो रहेछ यस्तो। मोबाइलै खस्यो नि गाइज। ल हेर्नु गाइज, गोरुले खान्छ कि हाँगा रहेछ। यसलाई लगाएर यिनी प्यारा मेरा गोरुहरूलाई दिन परेन। लाउ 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 बाबु खाऊ लाउ। काँक्रै खाइदिन्थ्यो। यो खान्छौ? म खान्छौ? हँसिरहेछ। खान्छौ? लौ मलाई मार्छौ? मम्मी मकै सोर्दै हुनुहुन्छ अहिले।
सोर्दैछु बाबु।
म त त्यही काँक्रो सकिएकै छैन, म चाहिँ खाँदैछु।
छैन, खाऊ खाऊ।
यति धेरै बाँकी रहेछन् है मकै सोर्न चाहिँ।
छैन, अब यति थोरै छन्, धेरै सोरिसके।
पोलेर खाने मकै हुन् गाइज नि, हामी पोलेर खान्छौँ। अब यो काँक्रो खान सकिएन, ठुलै रहेछ। म पनि मम्मीसँग मकै सोरी लाग्नु पऱ्यो। काँक्रो खान सकिएन गाइज है। यतिसम्म खानु नि
म खान्न।
हो, हालिदिउँ
चिसो
हालिदिउँ।
हाल्यो नमेटेर।
ल त अब हामी मकै सोर्छौँ। मम्मी समाउनु न, म एकचोटि सोध्छु। अर्को हातले हो। अब एकचोटि म सोध्छु, मम्मीले मोबाइल समाउनुहुन्छ। मम्मीसँग भोलि प्र्याङ्क भिडियो गर्नु पर्ला, तर मम्मीलाई प्र्याङ्क भनेको थाहै छैन। थाहा पाउनु भयो तर मम्मी
थाहा छैन।
कस्तो किरो रहेछ। ल्याउनुहोस्, मैले एउटा सोर्रेले अब भिडियो नगराएर सोरौँ है मम्मी। भिडियो बनाएर सोर्न लागेपछि त न मकै सोरिन्छ न भिडियो बन्छ।
हुन्छ।
अब भिडियो अपलोड गर्न पनि जान छ म बजारतिर एकछिन। सो अब कपडा लाएर अलिकति खानपिन खाएर म भिडियो अपलोड गर्न बजार जान्छु गाइज। समथिङमा आधी घन्टा जति हिँड्न पर्ने हुन्छ। हेर्नुहोस् मम्मी, पोखरातिर यस्ता मकै कहिले पाइन्छन् भन्दाखेरि वैशाख जेठमा पनि यस्ता मकै पाइन्छन् कि पोलेर बेच्न राख्छन् सडकको छेउछेउमा।
हजुर। हो।
अनि त्यस्ता मकैलाई किन्दाखेरि कति पर्छ थाहा छ तपाईँलाई?
20-25 रुपियाँ एउटालाई।
हो, 25 रुपियाँ, कहिले कसो 50 पनि पर्छ फेरि, त्यस्तो पर्छ।
पर्छ पर्छ।
तर हामीसँग यस्ता मकै जति पनि छन्, जति पनि छन् हामीसँग, होइन?
सस्तै यहाँ त छन्।
त्यही भएर म पोखरा हुँदाखेरि धेरै मकै किनेर खान्न नि। किनभने हाम्रो घरमा जति पनि छन्, किन किन्न पऱ्यो भनेर हो क्या मम्मी।
खाने होइन, खानेसमा एउटा दुइटा खाने, अनि घर आइ खाने।
यिनलाई त यसरी यस्तो छ भने क्या त्यसलाई टोकेर खाइदिए पनि हुन्छ क्या। अब हामीले सोरेर पनि भ्यायौँ नि मम्मी।
अब थोर थोरै छन्, धेरै छैनन्।
फाइनल्ली अब चाहिँ गाइज म रेडी भएर जस्ट घरबाट हिँडेको, भिडियो अपलोड गर्न जाँदैछु। अनि भिडियो अपलोड गर्न जानलाई मलाई लगभग कति लाग्ला, आधी घन्टा जति। धेरै टाढा हो यार, पारी डाँडातिर हो गाइज, धेरै टाढा हो। अनि म लास्टै थाकेँ। यो चाहिँ मेरो पछाडि देखिएको सल्लाहको रुखहरू हो गाइज, हेर्नु। थाकेँ म हिँड्दा हिँड्दा। जस्तो पारी त्यो सडक देखिरहेको नि, हो त्योभन्दा पारी पुग्न पर्ने भयो क्या म। अब हिँड्दैछु तै पनि जुत्ता लगाइरहेको छु अनि झोला बोकिरहेको छु। झोलामा चाहिँ मेरो मोबाइलको चार्जर छ गाइज। अनि जो अब भ्लग बनाउन स्टिक सिस्टिक होला, अनि अलिकति पर्फ्युम होला हल्का हल्का बास आउनलाई, अनि अलिकति केही खाजा होला मसँग, रोटी होइन गाइज। यसो भोक लाग्यो भने खाना पऱ्यो। अनि हाम्रो गाउँतिर बिजुली पनि आउँदैछ गाइज फाइनल्ली अब केही समयपछि। ल हेर्नुहोस् त्यहाँ पोलहरू छ पछाडि, ऊ त्यहाँनिर स्टिलको पोलहरू राखेको छ। र म लास्टै थाकेँ, धेरै भयो थियो म नहिँडेको। अनि यो भाइ कहाँ जाँदैछ, कता हो कता हो, किन हो नबोल्ने नेता? र के हो त्यो हातमा भएको? केसको औषधि, बाख्राको कि भैँसीको हो र? बा फिर्ता गर्न जाने हो औषधि हो र? काम लागेन हो र? ल त काफल त पाक्ने सिजन भएन गाइज। हेर्नु काफल त यहाँ छ क्या अरे, यी काफलको रुख यही छ। यो चाहिँ वैशाख जेठमा पाक्छ, वैशाख जेठमा पाक्छ मस्तसँग। फेरि वैशाख जेठमा फेरि पोखराबाट घर आउने हो, अनि फेरि काफल खाने हो, फेरि पोखरा जाने हो होइन बाबु? मलाई चिन्यौ? हँ, को हो म? लक्ष्मी दाई चिन्दो रहेछ केटाले। ल त नि ल गाइज, अब ल बाई बाई सी you भनौँ कि के भनौँ अब।